रवि लामिछानेलाई भर्खरै भेटेर फर्केका वकिलले गरे डरलाग्दो खुलासा। अदालतमा रविमाथि दुर्व्यवहार, प्रहरीले भेट्न समेत दिँदैनन्। भन्छन् रविलाई भित्र भित्रै सडाएर मानसिक रूपमा बेचित्त पार्छन्।
वास्तविकता त दुर्व्यवहार रविजीलाई मात्रै होइन, एउटा कानुन व्यवसायीलाई पनि दुर्व्यवहार भएको हो। न्यायिक र न्याय पद्धतिमाथि नै दुर्व्यवहार भएको हो। रविजीलाई भेट्न जान नदिनु पनि एउटा दुर्व्यवहार हो। रविजी खाना पो खाने सुरसारमा हुनु पो देखियो भनेर भन्नुभयो। अनि ठिकै छ नि त, अब त्यसो भए म कुर्छु जस्तो गर्दाखेरि अनि फेरि अल्याङ टल्याङ गर्दै गर्दा उहाँले अलिक तपाईँसँग भेट्न चाहिराख्नु भएको छैन भन्नुभयो। म झसक्क भएँ। एउटा झापादेखि आएको कानुन व्यवसायी आफ्नो के अरे हिरासतमा भएको व्यक्तिलाई भेट्न चाहन्छ, त्यो हिरासतमा भएको व्यक्तिले मलाई किन भेट्न दिइरहेको छैन? उसले त खोज्नुपर्ने हो मसँग। रविजीलाई तिनीहरू गोलघरमा राखिएको छ, प्रहरीले वरिपरिबाट घेरेको छ, भित्र एक्लै हुनुहुन्छ, भेट्न भित्र जान दिएको छैन, अवस्था छैन। गोलघरमा तिनै प्रहरी थिए, अनि ती प्रहरीले फेरि जान दिएका थिएनन्। हामीले उनीहरूलाई धक्का लगाएर अनि भित्र गएर चाहिँ रविजीलाई भेट्यौँ र रविजीलाई भेट्दै गर्दाखेरि उहाँ चाहिँ दुखित हुनुहुन्थ्यो, एउटा पीडित हुनुहुन्थ्यो होइन। एउटा चौतर्फी रूपमा एउटा चाहिँ के छ भने मान्छेलाई हिजो मैले पनि भनेको थिएँ, मान्छेलाई एकचोटि कुट्दाखेरि त्यो हराउँछ, तर बार बार त्यो त्यस्तो खालको शासनमा राखिसकेपछि मान्छे त्यसै पनि हताश हुन्छ, त्यसै पनि उसको मनोबल गिर्छ, त्यसै पनि उसको चाहिँ के छ भने आत्मबल गिर्छ, त्यसै पनि ऊ हताश हुन्छ होइन।
दोहोरो कुराकानी भयो रविजीसँग तपाईँहरूको?
भयो। अब यस्तै छ, मलाई यसरी चाहिँ राखिएको छ, एउटा चाहिँ भेटघाट गर्न नदिएको दूरीमा राखिएको अवस्था छ, विभिन्न किसिमको मानसिक एउटा चाहिँ तनाव दिएको अवस्था छ, देखि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो भनेर भन्नुभयो। हामीले महसुस गरि नै हाल्यौँ त्यतिखेर होइन, समग्र परिस्थितिको अध्ययन गरि नै हाल्यौँ। र पछि बहसको क्रममा हामी त्यहाँ अदालतमा थियौँ र अदालतमा एउटा कागज लिएर आइयो। ल त्यो कागजमा पनि प्रहरीले चाहिँ साइन गराउन खोजिरहेको थियो क्या। अदालत भन्ने कुराको मर्यादा नै थिएन, यो अदालत हो भनेर भन्ने नै थिएन। त्यहाँ पुरै सरकार हाबी थियो, हतियारधारी थिए, प्रहरी थिए भित्र, र बाहिर गेटमा मात्रै नभएर भित्र छ्यास छ्यास्ती तपाईँको प्रहरी थियो। एउटा चाहिँ के छ भने गृह मन्त्रालयको एउटा चाहिँ छुट्टै एउटा प्रहरी सेल जस्तो नि अदालत चाहिँ प्रहरी सेल जस्तो र चाहिँ एउटा चाहिँ रूपमा अदालत रहेको। दुई तिहाई सरकारको पुरै रवैया पुरै नियन्त्रण थियो नि, एकदमै त्यो अवस्था थियो। 6-6 दिनमा 48-48 घन्टामा जम्मा जम्मी 3वटा मात्रै प्रश्न सोध्नु भनेको यो ठुलो एउटा चाहिँ अन्याय, अत्याचार र यो जनतामाथि गरिएको एउटा भ्रम हो। यिनीहरूले धरोटीमा रिहा गर्ने हिसाबले रविजीलाई पक्रेकै होइनन्। यिनीहरूले 2-2.5 महिना 3 महिनासम्म यिनीहरूले चाहिँ के छ भने रविजीलाई हिरासतमा राख्ने उद्देश्यले नियन्त्रणमा लिएका छन्।
हजुर, यति बेला हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता सुरेश कुमार पोखरेल हुनुहुन्छ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर फर्किनु भएको छ उहाँ, र अदालतबाट पनि उहाँको लाइभहरू हामीले देखेका थियौँ, असाध्यै भाइरल भएको थियो र त्यो विषयवस्तुमा आज हामी कुराकानी गरेछौँ। सर स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
पोखराको बसाइ कस्तो रह्यो?
पोखराको बसाइ ठिकै नै रह्यो।
तपाईँले लाइभ गर्नुभएको थियो नि, त्यो लाइभ गर्नुको रहस्य चाहिँ के थियो? यति छोटो समयमा यति धेरै लोकप्रिय बन्यो त्यो लाइभ, यति धेरै दर्शकले हेरे, त्यहाँनिर अदालतमा अलिकति रवि विरुद्ध दुर्व्यवहार भयो भन्ने तरिकाले तपाईँले बोल्नु भएको थियो, त्यो वास्तविकता चाहिँ के थियो सर?
वास्तविकता त दुर्व्यवहार रविजीलाई मात्रै होइन, एउटा कानुन व्यवसायीलाई पनि दुर्व्यवहार भएको हो। चाहिँ एउटा न्यायमाथि नै दुर्व्यवहार भएको हो, न्यायिक र न्याय पद्धतिमाथि नै दुर्व्यवहार भएको हो, समग्र न्यायकै खिल्ली उडाइएको अवस्था हो। यो समग्र यो एउटा चाहिँ तमाम पक्षमा एकसाथ प्रहार गरिएको अवस्था हो।
तपाईँहरूमाथि पनि दुर्व्यवहार भयो अदालतमा?
एकदम भयो। रविजीलाई भेट्न जान नदिनु पनि एउटा दुर्व्यवहार हो।
तपाईँ रविजीलाई भेट्नुभयो कि भेट्नु भएन ठ्याक्कै भनिदिनुहोस् त।
त्यो दुर्व्यवहार भइसकेपछि पछि हामीले सङ्घर्ष गरेपछि भेट्यौँ, तर त्योभन्दा अगाडि पनि म जिल्ला प्रहरी कार्यालयमा गइसकेपछि गएको थिएँ भेट्नका लागि।
हजुर
त्यहाँको एकजना ओलिया भन्ने एकजना एसपी हुनुहुन्थ्यो, उहाँले प्रतीक्षालयमा निकै समय कुराउनु भयो, कुर्यौँ हामीले। त्यसपछि फोन गऱ्यौँ, फोन गरिसकेपछि अनि उहाँले भेट दिनुभयो। भेट दिइसकेपछि हामी चाहिँ म चाहिँ कानुन व्यवसायी हो र उहाँलाई भेट्न आएको हो भनेर भन्दाखेरि उहाँले अहिले त मिल्दैन भनेर भने जस्तो कुरा गर्नुभयो।
हजुर,
अनि मैले चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय कानुनी, नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय एउटा चाहिँ कानुनी प्रचलन हो र क्लाइन्टलाई वकिलले भेट्नु र वकिलले क्लाइन्टलाई भेट्नु यो एउटा चाहिँ के छ भने यो न्यायिक मानव अधिकार हो भनेर चाहिँ उहाँलाई राम्रो सम्झाएपछि अनि त्यसपछि उहाँले यो मिल्छ कि मिल्दैन भनेर आफ्नो मातहतको प्रहरीलाई भित्र पठाए जस्तो गर्नुभयो। त्यो किनभने उहाँ एसपी हो, सयौँ मुद्दा उहाँले हेरिराख्नु भएको छ, हजारौँ मुद्दा अहिलेसम्म हेरिराख्नु भएको छ, त्यसै एसपी हुनुभएको होइन। र भित्र पठाउनु भएर उसले ल हुन्छ होला जस्तो गरेर हामीले पनि ल त्यो जिकिर गरिसकेपछि भित्र लगियो, एउटा औपचारिकता मात्रै पुरा गरियो, भित्र लगियो, लगेपछि रजिस्टर मेन्टेन गरियो। रजिस्टर मेन्टेन गरिसकेपछि अनि ल हामी एकचोटि रविजीलाई भेटेर आउँछौँ नि त, सोधेर आउँछौँ भने जस्तो कुरा गरियो त्यहाँनिर। र उहाँ जानुभयो माथि, फर्केर आउनुभयो। आइसकेपछि रविजी खाना पो खाने सुरसारमा हुनु पो देखियो भनेर भन्नुभयो। अनि ठिकै छ नि त, अब त्यसो भए म कुर्छु जस्तो गर्दाखेरि अनि फेरि अल्याङ टल्याङ गर्दै गर्दा उहाँले अलिक तपाईँसँग भेट्न चाहिराख्नु भएको छैन भन्नुभयो। म झसक्क भएँ। एउटा झापादेखि आएको कानुन व्यवसायी आफ्नो के अरे हिरासतमा भएको व्यक्तिलाई भेट्न चाहन्छ, त्यो हिरासतमा भएको व्यक्तिले मलाई किन भेट्न दिइरहेको छैन, उसले त खोज्नुपर्ने हो मसँग भनेर भनिसकेपछि अलिकति मलाई चाहिँ के भयो भने रविजी प्रति नै नकारात्मक धारणा विकसित भयो क्या। त्यो विकसित हुनुको कारण फेरि प्रहरी नै रहेछ। र पनि अनि त्यसपछि म आफ्नो कार्यक्रममा त्यसपछि गएँ, त्यहाँ भेट्न पाइएन होइन, ठिकै छ त्यसो भए भनेर भन्ने हिसाबले एउटा खिन्नता महसुस गरेर फर्किएँ होइन। त्यहाँ चाहिँ म चाहिँ यसै भयो भनेर भन्ने प्रहरीको कारणले हो कि रविको कारण, म त्यो रविकै कारणले हो भनेर भन्ने जस्तो पारिदिएँ क्या उनीहरूले। म त्यो दूरी बढाउने काम चाहिँ हामी बिचको दूरी नै बढाउने काम चाहिँ प्रहरीले गरेको छ त्यहाँनिर। अनि त्यसपछि भोलिपल्ट बसको क्रममा चाहिँ अदालत जाँदै गर्दाखेरि त्यहाँ सोभिताजी कराइराख्नु भएको थियो। अनि के हो त भनेर भन्दा बुझ्दाखेरि रविजीलाई तिनीहरू गोलघरमा राखिएको छ, प्रहरीले वरिपरिबाट घेरेको छ, भित्र एक्लै हुनुहुन्छ, भेट्न भित्र जान दिएको छैन, अवस्था छैन। अनि हामी प्रहरी के अरे सरी उसमा गयौँ, अदालत प्रशासनमा गयौँ।
बारमा जानु।
अदालत प्रशासनमा श्रेष्ठदाससँग कुरा गऱ्यौँ। गरिसकेपछि त्यहाँ एसपिजी पनि आउनुभयो। आइसकेपछि उहाँसँग चर्काचर्की नै भयो। अनि त्यसपछि यो तपाईँले गर्ने नहुने काम हो, यो चाहिँ एउटा चाहिँ के छ भने दुर्व्यवहारजन्य काम हो, यो काम एउटा इन्सल्ट गर्ने काम हो भनेर भनिसकेपछि त्यहाँबाट हामी निस्क्यौँ। सोभिताजी पनि हुनुहुन्थ्यो र गोलघरमा गयौँ। गोलघरमा तिनै प्रहरी थिए। अनि ती प्रहरीले फेरि जान दिएका थिएनन्। हामीले उनीहरूलाई धक्का लगाएर अनि भित्र गएर चाहिँ रविजीलाई भेट्यौँ। र रविजीलाई भेट्दै गर्दाखेरि उहाँ चाहिँ दुखित हुनुहुन्थ्यो, एउटा पीडित हुनुहुन्थ्यो होइन। एउटा चौतर्फी रूपमा एउटा चाहिँ के छ भने मान्छेलाई हिजो मैले पनि भनेको थिएँ, मान्छेलाई एकचोटि कुट्दाखेरि त्यो हराउँछ, तर बार बार त्यो त्यस्तो खालको शासनमा राखिसकेपछि मान्छे त्यसै पनि हताश हुन्छ, त्यसै पनि उसको मनोबल गिर्छ, त्यसै पनि उसको चाहिँ के छ भने आत्मबल गिर्छ, त्यसै पनि ऊ हताश हुन्छ होइन।
तपाईँहरू दोहोरो कुराकानी भयो रविजीसँग, तपाईँहरूको के के कुराकानी भयो थोरै भन्न मिल्ने जति?
भयो। अब यस्तै छ, मलाई यसरी चाहिँ राखिएको छ, एउटा चाहिँ भेटघाट गर्न नदिएको दूरीमा राखिएको अवस्था छ, विभिन्न किसिमको मानसिक एउटा चाहिँ तनाव दिएको अवस्था छ, देखि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो भनेर भन्नुभयो। हामीले महसुस गरि नै हाल्यौँ त्यतिखेर होइन, समग्र परिस्थितिको अध्ययन गरि नै हाल्यौँ। र पछि बहसको क्रममा हामी त्यहाँ अदालतमा थियौँ र अदालतमा एउटा कागज लिएर आइयो। ल त्यो कागजमा पनि प्रहरीले चाहिँ साइन गराउन खोजिरहेको थियो क्या। अदालत भन्ने कुराको मर्यादा नै थिएन, यो अदालत हो भनेर भन्ने नै थिएन। त्यहाँ पुरै सरकार हाबी थियो, पुरै सरकारी
जस्तो हतियारधारी प्रहरीहरू पनि भित्र थियो, अदालतभित्र थिए भनेर तपाईँले बोल्नु भएको थियो नि।
हतियारधारी थिए प्रहरी थिए भित्र, र बाहिर गेटमा मात्रै नभएर भित्र छ्यास छ्यास्ती तपाईँको प्रहरी थियो। एउटा चाहिँ के छ भने गृह मन्त्रालयको एउटा चाहिँ छुट्टै एउटा प्रहरी सेल जस्तो नि अदालत चाहिँ प्रहरी सेल जस्तो र चाहिँ एउटा चाहिँ रूपमा अदालत रहेको थियो,
भनेको अदालत चाहिँ गृह मन्त्रालयको अब त्योबाट चलेको थियो भनौँ न, माथिको पावरबाट अथवा माथिको निर्देशनबाट चलेको थियो त्यहाँ।
चलेको हो, पावरबाट चलेको थियो। हो। अनि श्रेष्ठदारसँग पछि हामीले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने अघिल्लो एकचोटि रविजीले बोल्नुभएको छ नि, त्यो हिरासतमा आइसकेपछि मिडियामा छ्यास बोल्नु भएको छ नि, ल यो चाहिँ अन्याय भएको छ, तपाईँहरू तयार रहनु होला भन्ने यस्तो कुरा गर्नुभएको थियो नि।
हो।
त्यो कुरामा पनि गृह के अरे सिडिओ माथि एक्सन लिएको थियो अरे गृह मन्त्रालयले। अदालतभित्र पत्रकारसँग एउटा चाहिँ नेताले बोल्दै गर्दाखेरि त्यसको आपत्ति गृह मन्त्रालयले प्रकट गरिरहेको छ र त्यो प्रकट गर्दै गर्दाखेरि सिडिओ त्यसको शिकार छ।
भनेको यहाँ दुई तिहाई सरकारको रवैया देखियो भन्न मिल्छ सर?
दुई तिहाई सरकारको पुरै रवैया पुरै नियन्त्रण थियो नि, एकदमै त्यो अवस्था थियो।
थियो है। अब चाहिँ के हुन्छ, जस्तो हिजो 7 दिनको लागि म्याद थपेको छ अदालतले, रवि लामिछानेजी कति दिन 6 दिन जति बस्नुभयो हिरासतमा, उहाँसँग बयान जम्मा 4वटा कि 3वटा प्रश्न मात्रै लिएको छ।
144 घन्टामा 3-4 घन्टा जति पनि बयान लिएको छैन भन्ने समाचार आएको छ। यो चाहिँ सत्य हो कि के हो सर? तपाईँले कतिको बुझ्नुभयो बारेमा चाहिँ?
एकदम सत्य हो। वास्तवमा यो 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 नौटङ्की गर्ने कामै छैन। वास्तवमा प्रमाण सबै सङ्कलित छन्, सङ्कलित भइसकेका छन्। रविजीलाई संसदीय छानबिन समिति संसदले गठन गरेर त्यो छानबिन समितिले पनि नाटक गरेको अवस्था छ। प्रमाण सङ्कलन त्यहाँ पनि गरेको छ। उसले पनि चाहिँ के छ भने महाभारत जतिको एउटा प्रतिवेदन तयार पारेर त्यहाँ टेबलमा हिजो हामीले अदालतमा देख्यौँ, महाभारत जस्तो प्रतिवेदन तयार पारेको अवस्था। प्रमाण सबै त्यहीँनिर छन्, जे जति छन् सहकारीका प्रमाणहरू तिनीहरू छन्। र मात्रै के बाँकी थियो भने एउटा बयान लिन बाँकी थियो रविजीको। त्यो बयान पनि सरकारले बाहिरतिर कहीँ लिँदा हुन्थ्यो। ठिक छ, पक्रेर हिरासतमै लिएर बयान लियो, जनतामा देखायो यो अपराधी हो, यो यस्तो खालको हो भनेर भन्ने सरकारलाई पुष्टि जनताका अगाडि देखाउनु थियो, देखायो होइन। तर यो 6-6 दिनमा 48-48 घन्टामा जम्मा जम्मी 3वटा मात्रै प्रश्न सोध्नु भनेको यो ठुलो एउटा चाहिँ अन्याय, अत्याचार र यो जनतामाथि गरिएको एउटा भ्रम हो। यो चाहिँ एउटा चाहिँ त्यो हिसाबको मैले रूपमा मैले
जस्तो हिजो त रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी आयो, अब वीरगन्जबाट पनि आउँदैछ अरे, काठमाडौँबाट पनि आउँदैछ अरे, अन्यत्र अर्को ठाउँबाट पनि आउँदैछ अरे भन्नेका समाचारहरू पनि बजेका छन् होइन। 5 ठाउँबाट चाहिँ उहाँलाई पक्राउ पुर्जी आउँछ अब भनिएको छ। यो चाहिँ के हो सर? यो आउँछ अब 5 ठाउँबाट रविजीलाई पक्राउ पुर्जी अथवा रूपन्देही जिल्ला अदालत मात्रै हो कि के हो सर यो?
अब सरकार त आफू सरकार भइहाल्यो होइन। अब प्रहरी प्रशासन उसकै हो,
गृह मन्त्रालय उसकै छ।
गृह मन्त्रालय उसकै छ, यो के भन्छ सरकारी वकिल कार्यालय उसकै हो होइन। उसले सारा न्यायालयलाई घेरेर बसेको छ। त्यो त उसले उसको सर्वाधिकार छ नि, न्यायालयमाथि नै उसको पुरै हस्तक्षेप छ। उसले आफ्ना कार्यकर्ताहरू गोजीबाट लगेर चाहिँ झिक्दै लगेर राखेको अवस्था रहेको छ। भनिसकेपछि उसले जे पनि गर्न सक्छ। अहिलेको अवस्था र व्यवस्थाले नेपाल सरकार उही नाम मात्रको प्रजातन्त्र होइन, काहीँ काहीँ प्रजातन्त्रको हामी मिडियाहरूमा चाहिँ ठुलै प्रजातन्त्रको उपभोग गरेको देखिन्छ, तर हुनुपर्ने ठाउँमा नै यस्तो अवस्था रहिसकेपछि यो पुरै निरङ्कुश तन्त्रको रूपमा मैले लिएको छु यसलाई। यो पञ्चायतकालमा पनि यतिको थिएन जस्तो लाग्छ मलाई। हुन त पञ्चायतकालमा म अलिकति सानै पनि थिएँ होइन। त्यस कारणले गर्दाखेरि अब यो एकदम निरङ्कुश तरिकाले सरकार चल्न सक्दो रहेछ र केही केही मुद्दाहरूमा चल्दो रहेछ, चलाउँदो रहेछ भन्ने कुरो चाहिँ स्पष्ट भयो।
अब रविजीलाई सरकारी मुद्दा पनि लाग्छ अरे भनेर केही सरकार पक्षका नेताहरूले बोल्नु भएको छ, तपाईँले पनि सुन्नुभयो होला अन्तर्वार्तातिर। उहाँ भित्रको भित्रै हो, बाहिर निस्किन त सम्भावनै छैन, भित्रै सडाउने जस्ता प्रतिक्रियाहरू उहाँले दिनुभएको छ। यो चाहिँ के हुन्छ? रविजी बाहिर निस्किन सक्नुहुन्न कि अथवा उहाँ चाहिँ कहिले सफाइ पाउँदै हुनुहुन्छ कि अथवा धरौटीमा रिहा हुने हो कि सर? चाहिँ कानुनी पाटो चाहिँ के छ रविजीको अब?
यिनीहरूले धरौटीमा रिहा गर्ने हिसाबले रविजीलाई पक्रेकै होइनन्। यिनीहरूले 2-2.5 महिना 3 महिनासम्म यिनीहरूले चाहिँ के छ भने रविजीलाई हिरासतमा राख्ने उद्देश्यले नियन्त्रणमा लिएका छन्। यिनीहरू हुनुहुन्न छैन।
भनेको रविजी हालसालै रिहा हुनु छैन केही पनि त्यो
अस्ति हिजोको दिनमा म्याद थप गर्न ल्याउँदै गर्दाखेरि पनि 1 महिनाको म्याद थपको लागि निवेदन माग गरेर आएको थियो
प्रहरीले 24 दिनलाई भनेको थियो।
होइन। जम्मा जम्मी एक दिन एक महिना, सिधै एक महिनालाई 24 दिन भनेको त त्यो सहकारी मुद्दामा हो, सङ्गठित मुद्दामा 2 महिना छ र अर्को अमुक मुद्दा चलाउँदै गरेको र चलाइरहेको अवस्था छ सरकारले, र त्यसमा 3 महिना, त्यसमा 3 महिना छ।
हजुर, रविजी आफै भन्नुभयो।
र यिनीहरूले 3 महिनासम्म रविजीलाई ती सडाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सडकमै गलाउने यिनीहरूको रणनीति देखियो होइन। त्यही नै अवस्था रहेको छ।
तर जनताहरूको आक्रोश छ नि, देख्नु भएको छ नि, पोखरामा हजारौँ जनताहरू सडकमा उत्रेका छन्। आज काठमाडौँको माइतीघर मण्डला पनि रासपाका कार्यकर्ता भन्दा पनि अन्य सम्पूर्ण नेपालीहरू जसले रासपाले अहिले नेपालीहरूको मुद्दा बनाएको छ, सुशासन स्थापना गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर मुद्दा उठाउँदाखेरि धेरै अन्य राजनीतिक दलका व्यक्तिहरूको पनि समर्थन तपाईँले पक्कै देख्नुभयो होला। आन्दोलनमा विभिन्न राजनीतिक दलहरूका व्यक्तित्वहरू आउनु भएको छ, सामाजिक व्यक्तित्वहरू आउनु भएको छ। अब उहाँहरूको आन्दोलनले चाहिँ कतिको प्रभावित गर्छ होला अथवा यो आन्दोलनले पूर्णता पाउला नपाउला, यो चाहिँ के छ नि सर, के बुझ्नु भएको छ यो बारेमा?
आन्दोलनले पूर्णता पाउँछ। मैले अगाडिदेखि यो आन्दोलन शान्तिपूर्ण विद्रोहको रूपमा परिणत हुन्छ र यो पुरानो सत्ता बढारिएर जसरी बाढी आएर यो के छ भने यहाँका फोहोरहरू बढारेर लग्यो, त्यस्तै गरेर त्यो विद्रोह शान्तिपूर्ण विद्रोहले, त्यो शान्तिपूर्ण विद्रोहमा सबै आम नागरिक, आम जनसमुदाय सहभागी हुनुपर्छ, आम नागरिक समाज सहभागी हुनुपर्छ र यो शान्तिपूर्ण यो आन्दोलन एउटा विद्रोहको रूपमा जानुपर्छ र निश्चित दिन किटान गरेर आम जनसमुदाय उरालेर राष्ट्रपति कार्यालय अथवा चाहिँ प्रधानमन्त्री कार्यालय घेरेर यी हिजोका निरङ्कुश शासकहरू जसले चाहिँ देशलाई चाहिँ के छ भने आफ्नो सिन्डिकेटमा चलाए, जसले सङ्गठित रूपमा अपराध गरे, देश चलाउने भन्दा पनि देशमाथि बलात्कार गरियो, अपराध भयो, अपराध गरेर यो अवस्थामा ल्याए, यिनीहरूलाई नेपाली जनता सम्पूर्ण जुन जुन आस्था विश्वासमा भए पनि ती नेपाली जनताको रूपमा परिणत हुनेछन् र यो आन्दोलन विद्रोहको रूपमा परिणत हुनेछ र यो ऐतिहासिक विद्रोह हुनैपर्ने अवस्था पनि छ एकचोटि र यो हुँदैछ भन्ने मैले चाहिँ लागेको छ। र यो भएन भने फेरि यो देश चाहिँ 20औं वर्ष पछाडि धकेलिन्छ। कुनै समूह, कुनै गुटले, कुनै एउटा सानो एउटा चाहिँ झुन्डले भोलि जनआन्दोलन गर्दैमा जनआन्दोलन सफल हुँदैन। अब सफल गर्ने बेला आएको छ। एउटा केस पाएका छौँ हामीले, त्यो रविजीको हकमा ठिक छ, उहाँ दोषी निर्दोष भन्ने कुरो न्यायालयले फैसला गर्ला, तर यी सङ्गठित अपराधीहरूलाई फ्याँक्ने चाहिँ यही केसबाट, यही उर्लेको जनमतबाट, यही जनलहरबाट नै हो र आम जनसमुदायहरू चाहिँ यो विद्रोहको रूपमा परिणत हुन्छ, हुनुपर्छ भनेर चाहिँ मैले धेरै अगाडिदेखि यो विचार राखिरहेको छु।
तर धेरैले पोखरामा जब 5-6 दिनै आन्दोलन भयो, आज माइती घरमा आएको छ, पोखराको टिमै धेरै देखिएको छ। पोखरामा त आन्दोलन तुइयो भन्ने समयका गाई पनि बजारमा छन् नि सर।
होइन, यस्तो हो, हामीले पनि अब यो आन्दोलन राष्ट्रव्यापी गर्नुपर्छ, यो आन्दोलनलाई एउटा चाहिँ नेपाली जनताको आन्दोलन बनाउनुपर्छ र यो पोखरामा केन्द्रित गरेर हुँदैन। सत्ता काठमाडौँमा छ, पोखरामा न्यायालय छ, यसको नकारात्मक असर पर्छ। यो न्यायालयका लागि रासोपाले गरेको भनेर भन्ने कुरा हुन्छ, यसलाई काठमाडौँमै केन्द्रित गर्नुपर्छ र काठमाडौँका सरकार विरुद्ध चाहिँ हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर भनेका कारणले गर्दाखेरि र त्यो महसुस गरेका कारणले गर्दाखेरि यहाँ केन्द्रित भएको पोखराको आन्दोलन तुइएको होइन र दुईतिर आन्दोलन गरेर तिनतिर आन्दोलन गरेर आन्दोलनहरू सफल हुँदैनन्।
जस्तो अहिले उदायको वैकल्पिक शक्तिको रूपमा रासपालाई लिएको छ र छोटो समयमा पनि राम्रो राजनीतिक प्रगति गर्यो, संसदमा चौथो ठुलो दलको रूपमा स्थापित गर्न सफल भयो। यो सँगै अन्य वैकल्पिक शक्तिका रूपमा स्वतन्त्र मेयरहरूको उदय भएको छ, बालेन, हर्क, गोपी हमालहरूको उदय भएको छ। कतिले चाहिँ कसरी तुलना गरे भन्दाखेरि स्वतन्त्र पार्टीमा रवि लामिछाने छन्, अब रवि लामिछानेलाई सिद्धाए पछाडि अन्य वैकल्पिक शक्तिहरूका बालेन हर्कहरूलाई सिद्धाउने सरकारको योजना छ अरे भन्ने हल्ला छ। यो चाहिँ कतिको के जस्तो लाग्छ सर तपाईँलाई? यो सत्यता होला यो बजारमा चलेको हल्ला?
हल्ला मात्रै नै यथार्थ यो नेपाली
किनकि बालेनको पछाडि पनि केपी ओली लागिरहेको, एमाले लागिरहेको छ, तपाईँले देख्नुभयो होला। एमाले अहिले बालेनकै विरुद्धमा छ भने पनि हुन्छ, समग्र पार्टी नै, काङ्ग्रेस पनि त्यस्तै छ होइन। यद्यपि माओवादीले भने बालेनलाई तटस्थ रूपमा समर्थन पनि छैन, विरोध पनि छैन, युवाहरू आउनुपर्छ भन्ने पक्षमा छन् प्रचण्ड चाहिँ। यो चाहिँ के हो सर? अब बालेनहरूलाई हो खेद्ने सरकारले?
अब चरणबद्ध रूपमा सरकारले हिजोको अवस्थामा हर्कलाई खेद्दै गर्दाखेरि हर्कलाई खेद्ने पनि यो सरकारको अमुक पार्टी थियो होइन, बारेनलाई पनि यो सरकारले खेदिरहेको अवस्था छ र रविलाई पनि यो सरकारले खेदेको हामीले देखिसक्यौँ। र हुँदै गर्दाखेरि नयाँ उब्जिने दलहरूको नयाँ उब्जिने स्वतन्त्रहरूलाई नै हतोत्साहित गर्ने, उठ्नै नदिने, आउनै नदिने हो।
त वैकल्पिक राजनीतिक शक्तिहरूलाई अगाडि आउनै नदिने भन्ने जस्तो हल्ला पनि छ।
हल्ला मात्रै होइन, त्यो यथार्थ कार्यगत रूपमा देखिरहेको अवस्था रहेको छ। अब यसमा चाहिँ सबैले विचार पुर्याउनु पर्ने अवस्था हुन्छ होइन, त्यही नै हो।
हजुर, तर एक पाटोले चाहिँ फेरि अदालतले अनुसन्धान गर्नलाई रवि लामिछानेलाई लगेको हो होइन, अदालतले दोषी निर्दोष त अदालतले फैसला गर्ने हो, तर रासपाका नेता कार्यकर्ताहरू त्यसरी सडकमा गएर न्यायिक पद्धतिलाई असर गराउन मिल्ला र भन्ने प्रश्न पनि छ नि एक पक्षको। फेरि
अनि न्यायिक पद्धति एउटा छ, तर त्यो पद्धति नै एउटा गलत भएका कारणले गर्दाखेरि हामीले सुसूचितका यो के छ भने यो उपस्थिति भनेको यो आन्दोलन अथवा चाहिँ यो विरोध भनेको चाहिँ जनतालाई चेतना जगाउनु पनि हो नि त, चेतना उठाउनु पनि हो नि त, सुतिरहेका केही समूहहरूलाई पनि उठाउनु पनि हो होइन। र यस्तो पो हुँदैछ है भन्दा भन्ने एउटा चाहिँ जागरण ल्याउनको लागि पनि हो। यो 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 न्यायालयलाई प्रभावित पार्नका लागि होइन। हामीले न्यायालयलाई
भनेको यो नेपाली जनताको मुद्दा बनाउनको लागि सडकमा उत्रिएको हो रासपाका नेता कार्यकर्ताहरू अहिले।
नेपाली जनताकै मुद्दा हो नि त यो। अब देश नै एउटा देशको अवस्था हेरौँ न, देशको अवस्था त अहिले हेर्दैखेरि पनि फर्केर हेर्दाखेरि त एउटा रवि लामिछानेको मुद्दाको पछाडि कुद्नुपर्ने अवस्था छैन यहाँ, देशको पछाडि लाग्नुपर्ने अवस्था छ आम समुदायहरूले होइन।
तर यहाँनिर के भयो भन्दाखेरि रासपाका नेता कार्यकर्ताहरू अथवा अरूहरूले चाहिँ दुई तिहाईको सरकारलाई बढार्ने हो, नयाँ व्यवस्था लिएर आउने हो अथवा प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री लिएर आउने हो भन्ने छ। तर प्रधानमन्त्रीज्यूले चाहिँ इतिहासमै पहिलोपटक एमाले र काङ्ग्रेस मिलेको सरकार हो, कसैले पनि आँखा नलाए हुन्छ, तपाईँहरूले केही गर्न सक्नुहुन्न भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। फेरि
होइन, उहाँहरू अब हिजोका दिनमा आफ्ना आफ्ना पार्टी आफ्नो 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 पसल चलाउँदै गर्दाखेरि कति कुटाउनु भयो एकअर्काप्रति, कति लडाउनु भयो काङ्ग्रेस एमालेप्रति, पानी बाह्र बाह्रै गर्नुभयो, जुठो बाह्र बाह्रै गर्नुभयो होइन। अब अहिले आएर मिलेर बस्नुभयो, आफ्ना सिद्धान्तवादहरू एकातिर छोडेर अहिले मिलेर एउटै शैलीमा चलाउनु भएको छ होइन। उहाँहरू जसरी बसे पनि होइन, जुन किसिमको बोर्ड राखेर, होर्डिङ बोर्ड राखेर जुन किसिमको सटर खोलेर बसे पनि यी दुईवटा पार्टी भनेको एकै हुन्। भोलि यिनीहरूको थालमा केही नहुने बित्तिकै यिनीहरू मिल्छन्, केही नहुने बित्तिकै यिनीहरू मिल्छन् होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले हात उठाउनुपर्छ। अब मैले जानेको चाहिँ सत्ताबाट हात उठाउनुपर्छ। सत्ता अब आम नेपाली नागरिकलाई, आम नयाँ दललाई, जो आओस् नयाँ दल, नयाँ समूहलाई गर्छु भनेर का हातमा छोड्नुपर्छ, नत्र भने ठुलो अनिष्ट यो देशले बेहोर्दैछ।
भनेको उहाँहरूले हात छोड्नु भएन चाहिँ के बङ्गलादेश शैलीमै जाने हो? अब
बङ्गलादेश होइन, श्रीलङ्काको शैलीमा जानुपर्छ, सजिलै जान्छ श्रीलङ्कामा। नेपालले श्रीलङ्कालाई एकदम सुरेश कुमार पोखरेलले भनेपछि सम्भव हुन्छ, कसरी जाने भन्ने कुरो होइन
सम्भव होला र सर? त्यो भिजन तपाईँहरूसँग छ, कसरी हो बताइदिनुहोस् न आज।
छ। अब त्यो त मैले उहाँहरूलाई भनिरहेको छु, शान्तिपूर्ण रूपमा तपाईँहरूले छोडिदिनुहोस्, सत्ता छोडिदिनुहोस्। अब तपाईँहरूको आशामा तपाईँहरूमा आशा छैन जनताको, र देश तपाईँहरूले बिगारिसक्नु भएको छ।
तर उहाँहरू त फेरि जनताबाट निर्वाचित पहिलो र ठुलो दल हो होइन, एमाले र काङ्ग्रेस भनेको त।
हजुर, त्यो त कसरी निर्वाचित भयो हुनुभयो भन्ने कुरा तपाईँहरूले देखेकै छ नि। खानपान, रक्सी, पैसा, पेट्रोल, अहिले पनि पैसा बाँडिरहेको अवस्था छ 84को निर्वाचनलाई केन्द्रित गरेर आफ्नो गोजीको पैसा जस्तो गरेर समाजमा लगेर चाहिँ यति ल्याउँ यति दिउँ भनेर चाहिँ देखाइरहेको अवस्था छ। आम नेपाली जनता 84सम्ममा उठ्दै पनि रहेका छन्, अब उठिरहेका छन् होइन। तपाईँ हाम्रो करको पैसा घुम्दै फिर्दै गएर चाहिँ के छ भने व्यक्तिको खल्तीमा परिरहेको अवस्था छ होइन।
तर जनताहरूले फेरि त्यस्तै नेताहरूलाई जिताइदिन्छन्।
अब जिताउँदैनन्, अब जिताउँदैनन्।
जनताहरू पनि सुध्रिनु पर्ने होला नि यो तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउनलाई त
त्यो त जनता, मेरो चाहिँ अभियान जनताप्रति नै केन्द्रित छ अहिले होइन। अरूका चाहिँ नेताप्रति केन्द्रित हुन्छन्, म चाहिँ जनताप्रति नै केन्द्रित छु। ल यसरी चाहिँ हुँदैन है भनेर भन्ने हिसाबले हिँडी पनि रहेको छु होइन। चेतना जागरणका कुराहरू गरी पनि रहेको छु। जनता उठि पनि सकेको छ, उठाउने पनि। अब जनता नउठिकन हुँदैन। शासक भनेको जनताको रिफ्लेक्सन हो क्या। जनता जस्तो हुन्छ त्यस्तै शासक हुन्छ। जनता परिवर्तन आएपछि शासक पनि परिवर्तन हुन्छ र यहाँ तलैदेखि परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
देखिएको छ। जस्तो धनराज गुरुङ र ऋषिकेश पोखरेलका तस्बिरहरू पनि तपाईँहरूको आन्दोलनमा प्रस्तुत भयो, उनीहरूलाई चाहिँ किन समाइएन, रवि लामिछानेलाई मात्रै किन केन्द्रित गर्यो भन्ने जस्तो छ नि, उहाँहरूलाई चाहिँ किन समाएन होला सरकारले? यो प्रश्न आम सर्वसाधारण नागरिकहरूमा उठेको छ नि। उहाँहरू सहकारीको ठग हो भनेर यति रकमसहित भनेर उल्लेख गरिएको छ, धेरै मिडियाहरूमा समाचार बनेका छन्, तर उहाँहरूलाई पनि समाएर कानुनी दायरामा ल्याएर अनुसन्धान त गर्नुपर्ने होइन र यो सरकारले?
अब धनराज गुरुङ र ऋषिकेश पोखरेल मात्रै नभएर अब मुख्य सत्ता चलाउने व्यक्ति नै अहिले हिरासतमा ल्याउनु पर्ने अवस्थाको व्यक्ति हुन् होइन। देशमाथि जर्जरता गरिसकेका छन्। गोकुल बास्कोटाको काण्ड तपाईँले हेरिसक्नु भएको छ। काण्डमाथिका काण्ड हामीले हेरिसकेका छौँ। चुनावमा पैसा कसरी आउँछ, कहाँबाट आउँछ भनेर भन्ने कुरा हेरिरहेका छौँ। पैसा तपाईँको सिधै नदेखिए पनि यसरी घुमाएर खाएको अवस्था छ होइन, घुमाएर लिएको अवस्था छ। हजुरले देखिसक्नुभयो मिनबहादुर गुरुङबाट त्यो सम्पत्ति कहाँबाट आयो, त्यो घुमाएर लिएको हो भनेर भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ, हो कि नि त। त्यस कारणले गर्दा पैसा भनेको कसैलाई पनि पुग्दैन होइन। र पनि त्यत्रो दान अरबौँको दान दिन्छ भने त्यसमा केही न केही चाहिँ व्यापारीले अवश्य पनि फाइदा लिएको हुन्छ र यिनीहरूले त्यस्तै त्यस्तै नै गरेर देश चलाएका छन् होइन। यिनीहरूको त्यो शैलीलाई, त्यो संस्कारलाई चाहिँ संस्कारमाथि परिवर्तन प्रहार गर्नुपर्छ र यिनीहरू नफ्यालिकन त्यो संस्कारै हट्दैन। जबसम्म हामी नयाँलाई दिँदैनौँ, जबसम्म हामी नयाँ पालुवा उमार्दैनौँ तबसम्म पुस्तान्तरण भएर हुँदैन। यहाँ चाहिँ के छ भने शेरबहादुरको ठाउँमा चाहिँ के छ भने ल्याएर गगन थापाले ल्याएर राखे पनि, केपी ओलीको ठाउँमा ल्याएर चाहिँ के छ भने यी योगेश भट्टराईलाई ल्याए पनि संस्कार त्यही नै भएर आउँछ। त्यसकारण आम समुदाय, आम जनसमुदायलाई म के भन्छु भने अब हामी पुस्तान्तरण होइन, पालुवा नै नयाँ पलाउनेतिर लागौँ। जो होस् जो आओस्,
तर यहाँ त नयाँ पालाउँदै गरेका पालुवाहरूलाई निमट्यो नि बिचैमा।
निमटिँदैन। अब निमटिँदैन। अब यिनीहरू निमटिँदैछन्। अब विद्रोह हुँदैछ, विद्रोह हुनैपर्ने अवस्था छ समाजमा। नेपालमा एकचोटि विद्रोह हुनै पर्ने अवस्था छ। संविधानका आम आम विषयवस्तु परिवर्तन गर्नुपर्ने अवस्था छ होइन। जाति व्यवस्था हटाउनु पर्ने, समाजबाट हटाउनु पर्नेमा दलित भनेर चाहिँ चिरकालसम्म राखेको अवस्था छ। मानिसलाई आदिवासी अनादिवासीमा रूपान्तरण गरेर एकअर्कामा जुदाइएको छ, बजाइएको छ। त्यस कारणले गर्दाखेरि यी विभिन्न कुराहरू छन् होइन। समानुपातिकै कुरा छन्। हेर्नुहोस्, समानुपातिक एउटा चाहिँ समुदायबाट हुनुपर्नेमा आफ्नो श्रीमती, आफ्नो भाइ भतिजो होइन लाई चाहिँ ल्याइरहेको अवस्था छ।
निर्वाचितको एउटा चाहिँ भूमिका रहेको छैन। आज समानुपातिकबाट आफ्ना गोजीबाट ल्याइएका मान्छेहरू प्रधानमन्त्री हुनेवाला छन्, हुँदैछन्। आर्जु राणालाई प्रधानमन्त्री बनाउने एक्सर्साइजमा यिनीहरू हिँडिरहेका छन्। भनिसकेपछि यो आमूल परिवर्तन नगरिकन यो समाज परिवर्तन हुँदैन। नेपाली जनताले यो बुझ्न जरुरी छ, एकदम जरुरी छ।
छ है। ठ्याक्कै भन्दैन, रवि लामिछाने चाहिँ कहिले रिहा हुन्छन्? अब अन्तिम अन्तिममा पनि छौँ हामी।
रवि लामिछानेलाई रवि न्यायालयले रिहा गर्यो भने गर्यो, तपाईँ हामीले
न्यायालय गर्यो भने कहिले गर्ला?
अब यो अब कहिलेसम्म यिनीहरूले गर्छन्, कहिलेसम्म तन्काउँछन्, तन्काएको तन्काइ छन् होइन। 25 दिनसम्ममा मुद्दा सक्नुपर्ने, मुद्दा दर्ता गरिसक्नुपर्ने, थुन्सेको बस भइसक्नुपर्नेमा यिनीहरूले 3 महिनाको एक्सर्साइजमा गरेका छन्, गएका छन्। यिनीहरू 3 महिनासम्म रविलाई अनुसन्धानकै क्रममा राख्नेमा चरणमा छन् होइन। भनिसकेपछि अब रिहाई त नेपाली जनताले गर्छन् विद्रोह मार्फत, त्यसको विकल्प छैन, विकल्प छैन।
विकल्प छैन।
नेपाली जनताले विश्वास छैन,
सरकार जस्तो अदालती अथवा सरकारी पक्षमा गयो भने जति पनि लमिन सक्ने भयो,
जति पनि ल्याउन सक्छन् विश्वास छैन।
छैन।
र विद्रोह जनताबाट, जनताको अदालतबाटै विश्वास भयो भने मात्रै। अब
भनेको सरकारको अदालत चाहिँ के भित्रभित्रै सडाउने परिपञ्च रचेको हो?
सरकारको अदालत त कहाँ, सरकारी मैले भनिसकेँ त, त्यो एउटा सरकारी एउटा मातहतको एउटा चाहिँ के छ भने गृह मन्त्रालय अन्तर्गतको एउटा चाहिँ कार्यालय जस्तो होइन, प्रहरी कार्यालय जस्तो हिजोको रूपमा रहेको छ। सर्वोच्चमा न्यायाधीशहरू हेर्नु सबै दलीय कोटाबाट भएका छन्, उच्चमा पनि त्यही किसिमका दलीय कोटाबाट करोडौँ रुपियाँ खुवाएर भएको अवस्था छ होइन। पदहरू किनबेच भइरहेका छन् होइन। अनि त्यो कहाँ यो देशमा न्यायालय छ? त्यसले
त्यो जीबी राईले हिजो एउटा खुल्ला पत्र पनि नेपाल सरकारलाई पठाए, अहिले त फेक हो भन्ने आइरहेको छ। तपाईँ त्यो चाहिँ पढ्नुभयो कि भन्ने, त्यो फेक हो कि के हो, सत्य हो के हो त्यो चाहिँ?
किन पत्र जीबीले किन पत्र पठाउनु भयो? भैँसी पठाएको भए हुन्थ्यो नि त्यो पत्र पठाउने मान्छेले भैँसी पठाउँदैन।
नेपाल सरकारलाई पत्र पठाइयो भनेर आएको छ नि सामाजिक सञ्जालमा अहिले त।
त्यसको लागि त त्यहाँ सही छाप हुनु पर्यो, त्यो कम्प्युटरमा टाइप गरेर डिजाइन गरेर बनाएको अवस्था छ। यो सबै यो के छ भने यो भ्रम क्या, यी सत्ता सञ्चालन गर्नेहरूले जनतालाई यो भ्रम हो, मिडिया ट्रायल नै हो, यो भ्रम हो।
यो मिडिया ट्रायल गरेको फेरि रविमाथि।
यो भ्रममा नेपाली जनताहरू नकुँदै हुन्छ होइन। र अब भोलिका दिनमा जीबीलाई पनि अब यिनीहरूले जुनसुकै शर्तमा रवि विरुद्ध बोलाउन सक्छन्, बोल्न लगाउन सक्छन्, हेर्नुहोस् होइन। पावर यिनीहरूसँगै छ, राजनीति यिनीहरूसँगै छ, राजनीति यिनीहरू नै गर्न जान्दछन्, हामी जान्दैनौँ, हामी सोझो तरिकाले राजनीति गर्ने हौँ होइन। यो चालबाज राजनीति यिनीहरूले गर्छन् होइन, र यिनीहरूले जे पनि गर्छन्, यिनीहरू बहुरूपी हुन्, जुनसुकै रूपमा आउन सक्छन्, जुनसुकै रूप देखाउन सक्छन् यिनीहरूले।
जस्तो तपाईँहरूको अब पेसागत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेलाई छिटो रिहाई गर्नका लागि अथवा उहाँको कानुनी प्रक्रियाहरू चाँडो पुरा गर्नका लागि चाहिँ कस्तो अभ्यास रहन्छ नि तपाईँहरूको?
हामी रवि लामिछानेलाई रिहाई गर्नका लागि हाम्रो अभ्यास रहँदैन। हामी जनतामा सूचना सुसूचित गर्नका लागि एउटा चाहिँ के छ भने विरोधको कार्यक्रम गरिरहेका छौँ होइन। अब बाँकी त अब न्यायालयमा पुगेको कुरा छ, न्यायालयको कुरालाई हामीले हस्तक्षेप गर्न मिल्दैन।
न्यायालयको कुरालाई छिटो छिटो गर्न पनि त सकिन्छ, जस्तो 144 घन्टामा जम्मा 4 घन्टा मात्रै उहाँको कुरा सुन्ने त होइन नि त।
अब हामीले छिटो गरेर भनेर के गर्नु, हात सबै सरकारको हातमा छ। अनुसन्धानका सक्ने नसक्ने, कहिले सक्ने भन्ने कुरो सबै सरकारका कर्मचारी, सरकारका आसेपासे, सरकारका भरौटे अरौटेहरूका हातमा छ। अनि हामीले चाहेर हुँदै हुँदैन नि, हामीलाई त्यहाँ दबाएर अब राखिएको अवस्था छ, हामीलाई त्यहाँ किल्चिएर थिचेर गरेको अवस्था छ। एउटा रविजीको कानुन व्यवसायलाई भेट्न समेत नदिनु भनेको कहाँसम्मको कुरा हो त, कहाँसम्मको चाहिँ अन्याय के अरे एउटा चाहिँ अवस्था हो त? त्यो अवस्था हेर्नु त एकचोटि, सरकार कति हाबी छ। कानुन व्यवसायले समेत, सेलेक्टेड कानुन व्यवसायले समेत भेट्न पाएको छैन भने सरकार कति त्यो माथि दबाएर राखेको छ, कति हाबी छ, कति एउटा चाहिँ के छ निरङ्कुश तरिकाले चलिरहेको छ भन्ने कुरो त स्पष्ट छ नि।
यहाँ त कति बजारमा केसम्म सुन्नु आयो भन्दाखेरि लामो समयसम्म रविजीलाई भित्रै राखिदिने हिरासतमा अथवा जेलभित्र राख्ने र उहाँलाई मानसिक रूपमा विक्षिप्त बनाइदिने सम्मका हल्ला पनि छन् है बजारमा आज सुनेका कुराहरू हुने।
एकदम त्यो नै हो। हामी त्यसै के अरे त्यो भिडियो हजुरले हेर्नुभयो, स्वतःस्फूर्त उठेको भिडियो हो होइन। त्यो त्यतिखेर हेर्नुहोस् न, त्यहाँनिर अब त्यो प्रहरी पनि त्यहाँ अदालतभित्र देखिसक्नु भएको छ। कम्तीमा पनि 3 महिनासम्म यिनीहरूले राखे गरेर यिनीहरू षड्यन्त्रमा छन्।
त्यो 3 महिनापछि रवि राख्ने षड्यन्त्र छ।
3 महिनासम्म राख्ने षड्यन्त्रमा छन्।
मानसिक रूपमा त पूर्ण रूपमा विक्षिप्त हुनु होला नि 3 महिनासम्म त, किनकि कसैले पनि भेट्न दिएको छैन भन्नेको छ, चारैतिर प्रहरीहरू मात्रै तैनात गरिएको भन्नेसम्म तपाईँका कुराहरू देखाउनु भयो, तपाईँले त लाइभै गरेर देखाउनु भयो त्यहाँको अदालतभित्रको अवस्था।
अब त्यो कारागारमा हुँदै गर्दाखेरि अब हो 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 हो
त्यसले गर्दाखेरि के राजसभाको भविष्य सकिने हो त अब?
राजसभाको भविष्य कहाँ सकिन्छ? अब राजसभा झन् मौलाएर होइन, अब झन् मौलाएर नयाँ दलहरू, राजसभा मात्रै नभन्नु, सङ्कीर्ण
तर सभापति नै नभएपछि त फेरि रानो बिनाको मौरी होला नि फेरि पार्टी त।
यस्तो हुन्छ। अब यो पार्टीहरू भन्ने कुरा चाहिँ के छ भने यो चलायमान संस्था हुन् होइन, एउटा आउँछ जान्छ, अर्को आउँछ जान्छ। र रविजी जतिका मान्छेहरू धेरै जोडिएका छन् होइन। रविजी देखिनु भएको पार्टीको एउटा सभापति भएका कारणले गर्दाखेरि आम सञ्चार माध्यमले देखाएको हो। रवि जस्ता मानिसहरू धेरै जोडिसक्नु भएको अवस्था छ। र हिजोका दिनमा पनि बिपी नहुँदा पनि काङ्ग्रेस चल्यो नि त होइन। त्यस्तै गरेर चाहिँ के छ भने पुष्पलाल नहुँदाखेरि पनि त एमाले चल्यो नि त, चलायो नि त होइन। त्यसरी चाहिँ चल्छ नै होइन। कस्ताले चलाउँछन् भन्ने कुरा हो, कसरी चलाउँछन् भन्ने कुरा हो मेन कुरा चाहिँ नि। कस्ता चाहिँ आउँछन् र कसरी चलाउँछन्, कुन शैलीमा चलाउँछन्, देश कसरी अगाडि बढाउँछन् भन्ने कुरा मात्रै नै हो।
ओके, अब अन्तिममा छौँ, के भन्नुहुन्छ रविजीलाई समर्थन गर्ने अथवा राजसपालाई समर्थन गर्ने अथवा आम नेपालीको मुद्दा बनाएर जो आन्दोलनमा आउनु भएको छ उहाँलाई के सन्देश रहन्छ तपाईँको?
म जति पनि भोइस गरिरहेको छु यो आम नेपालीको भोइस गरिरहेको छु, एउटा नेपाली भएर भोइस गरिरहेको छु, म कुनै दलको भएर भोइस गरिरहेको अवस्था छैन। र अब आम नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब यो यथार्थलाई हेरेर, देशलाई हेरेर निर्णय गरेर अब एकचोटि निस्किएर होइन, निस्किने एउटा चाहिँ मुहूर्त निकालेर, एउटा साइट नै निकालेर देशमा आमूल परिवर्तनका लागि एकचोटि चाहिँ शान्तिपूर्ण तरिकाको आमूल परिवर्तनका लागि, त्यसमा त घुसपैठिया होलान्, त्यसलाई पनि चिन्नुपर्ने हुन्छ, कसरी त्यसलाई चिरेर जाने भन्ने पनि योजना छ। त्यो घुसपैठिया कसरी शान्तिपूर्ण गर्ने र कसरी श्रीलङ्का डिजाइनमा लाने भनेर भन्ने कुरा पनि त्यो पनि छ। त्यतातिर चाहिँ जानै पर्ने अवस्था चाहिँ मैले समग्र नेपालको संविधान कानुन प्रचलित व्यवहारलाई हेर्दाखेरि एकचोटि हामीले त्यो चाहिँ गर्नै पर्ने अवस्था चाहिँ देखेको छु।
र भोलि पनि प्रचण्डको नेतृत्वमा सरकार विरुद्ध प्रदर्शनी हुँदैछ, के रविजीको समर्थन जस्तो देखिएको प्रचण्डजीबाट पनि?
होइन, प्रचण्डजीले अब एकचोटि नेतृत्व गर्नुभयो कि अब आन्दोलन जनआन्दोलनको नेतृत्व गर्नुभयो, बार बार उहाँको आन्दोलनको नेतृत्व नेपाली जनताले रुचाउँदैनन् कि ठिकै छ उहाँ आउनुहुन्छ, ठिकै छ हामीसँग समाहित हुनुहुन्छ होइन, उहाँले त्यो आफ्नो हैसियत आफ्नो स्थिति बुझ्नुपर्छ प्रचण्डजीले। अब जहिले पनि आन्दोलनको नेतृत्व गर्दाखेरि उहाँलाई आन्दोलनको रूपमा नेता मान्दैन नेपाली समुदायले, अनि फेरि उहाँलाई नै लगेर हिजो सत्ता दिएकै हो, फेरि लगेर सत्तामा नेपाली जनताले चाहँदैन उहाँलाई राख्नका लागि, उहाँ असन्तुष्ट भएर आउनु भएको छ। राजसभामा उहाँहरू आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर रविजीकै पक्ष बोल्नुभयो नि उहाँले, जस्तो प्रधानमन्त्री हुँदाखेरि पनि संसदबाट उहाँको सहकारीमा कतै पनि संलग्नता नभएको कुरा चाहिँ उहाँले त्यो बेला पनि उद्घोष गर्नुभएको छ। त्यही कारणले नै मैले उहाँलाई गृहमन्त्री बनाएको। त्यो कारणले गर्दाखेरि के उहाँहरू मिल्न सक्ने सम्भावना हो कि के हो चाहिँ सर यो चाहिँ?
अब यो यस्तो उहाँ नमिले पनि उहाँका धेरै साथीहरू आउनुभएको छ होइन। अब धेरै साथीहरूले कुरा बुझिसक्नु भएको छ। एमाले काङ्ग्रेसकै धेरै साथीहरू नयाँमा स्वतन्त्र नयाँमा पनि आउँदै हुनुहुन्छ, स्वतन्त्र पनि भइराख्नु भएको छ होइन। अब यो चाहिँ के छ भने चलायमान अब पार्टी खोल्ने पार्टीका सङ्गठकहरू त रहलान् होइन, त्यो दोकान रहन्जेलसम्म खारेज नहुन्जेलसम्म एउटा न एउटा पद लिएर त्यो पसल खोलेर त बस्ला होइन। तर त्यहाँभित्र उहाँहरूलाई फलो गर्ने चाहिँ कति हुन्छन् भन्ने कुरा हो क्या। फलोवर नै छैन भने त्यो पसल खोलेर बसेको केही पनि अर्थ र महत्त्व रहँदैन। र उहाँले कुनै कुनै दलसँग अब टाँसिएर भोलिका दिनमा दुई चारवटा सिट हासिल गर्न सक्नुहोला होइन। तर अब नेपाली जनताले अब फेरि पनि फर्केर चाहिँ हेर्दैन र हेर्नु हुँदैन भनेर भन्ने मलाई लाग्छ।
हस्, समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, welcome.